जय भोलेनाथ, जय शम्भु। जबसम्म हामीले बिमार पत्ता लगाउन सक्दैनौँ तबसम्म हाम्रो रोग निको हुन सक्दैन। हामीहरू बिमारको नाममा अनेक प्रकारका धोकाहरू, अनेक प्रकारका उपद्रवहरू गर्न थाल्छौँ। जसले जे भन्यो त्यही विश्वास लाग्छ। एउटा बेचैनी खालको हुन्छ हामीहरूलाई। ग्रह पनि यस्तै हो। जब हामीलाई ग्रह लाग्छ तब हामीलाई पनि निकै अन्यल हुन्छ, अब के गर्ने, अब के नगर्ने। सामाजिक सञ्जालमा मैले धेरै गुरुहरूले राशिफल राख्नु भएको देखेँ, धेरैले उपाय पनि दिनुभएको छ र मेरो भिडियोमा पनि धेरैले कमेन्ट गर्नुभयो, गुरुदेव समस्या त छ तर समाधान के हो त, र समाधान विशेष के हो र समस्या विशेष के हो त्यो त जान्नु पर्यो। एकदमै हजुरहरूले सही कुरा गर्नुभएको छ। जब हजुरले आफ्नो सही समस्यालाई जानेर बेलैमा हजुरले समाधानको प्रक्रिया अगाडि बढ्नुहुन्न तबसम्म हजार पटक ग्रह शान्ति लगाएर लाखौँ रुपियाँ खर्च गर्नुहोस्, 100वटा रुद्राक्ष धारण गर्नुहोस्, 10वटा औँलामा 50वटा जति रत्नहरूका रिङहरू लगाउनुहोस्, हजुरलाई 20को 19 हुनेवाला छैन। किनकि ग्रह भनेको एकअर्कामा शत्रु पनि हुन्छन्, मित्र पनि हुन्छन्। त्यो कारणले गर्दाखेरिमा त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, मैले यो भिडियोमा हजुरलाई 2082 सालमा हजुरले गर्नुपर्ने बेस्ट उपाय राशि अनुसार बताउनेछु। ध्यान दिएर सुन्नुहोला र मैले हजुरलाई मोटामोटी रूपमा राशिफल पनि भन्नेछु। म सुरु गर्न चाहन्छु पहिलो राशिबाट। पहिलो राशि रहनेछ मेष राशि। अब मेष राशिका व्यक्तिहरूलाई साढेशाती 2082 सालमा हुन्छ। साढेशाती भनेको के हो? शनि अशुभ हुनु हो। शनि हजुरको राम्रो छैन। शनि भनेको कर्म र न्यायको देवता हो। न्याय भनेको कस्तो न्याय? जस्तै हजुरले कसैलाई पैसा दिनुभयो, पैसा माग्दा कराउँछ, हजुरलाई अन्याय भयो कि भएन? हजुरले कसैलाई साँचो प्रेम गर्नुभयो, धोका दियो, अन्याय भयो कि भएन? यस्तै विदेश जाने भनेर पैसा फसाउनु भयो, फसेको फसै, झुटो आरोप लागेको लाई, काममा बाधा भएको भई। त्यही भएर मैले भनेको थिएँ शनिको लागि सबैभन्दा बेस्ट उपाय भनेको यो सातमुखी रुद्राक्ष हो। सातमुखी रुद्राक्ष पसलहरूमा छ्यापछ्याप्ती पाइन्छ, तर श्री गुरुदेवसँग यस्तो रुद्राक्ष पाइन्छ कि जहाँ गुरुदेवबाट मन्त्र विधि गरेर सिद्ध अभिषेक गरेको रुद्राक्ष पाइन्छ। चाँदी धागोसहित टक्क गलामा लगाउने, शनिबार शनिबारको दिन लगाउने, अरू बार पर्दैन। अरू बार अब माछा मासु खाइएला, कतै गइएला, शुद्ध नरहिएला, तर शनिबारको दिन त बार्नु नै पर्छ हजुरले, किनकि हजुरको शनि अशुभ छ। अब प्रश्न आउँछ के गुरु राशिफलमा अशुभ हुँदा अब अशुभै हुन्छ त भनेर धेरैले भन्नुहुन्छ। हजुरको कुण्डली हेर्दा शनि कुन पोजिसनमा छ त्यो हेर्नुहोला, नत्र भने हजुरलाई झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने यस्ता उल्टा फलहरू मिलेको छ भने चाहिँ हजुरले अवश्य पनि शनिको रुद्राक्ष धारण गर्दा हुन्छ है त। यदि हजुरलाई आवश्यकता छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, वाट्सएप र भाइबरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ। यसै प्रकारबाट वृष राशि, वृष राशिका लागि यो वर्ष शनि र राहु शुभ हुनुहुन्छ। शनि र राहु शुभ हुनु भनेको गरेका कामहरू सफल हुनु हो, अकस्मात रूपमा धनलाभ हुनु हो। हजुरका लागि निकै राम्रो समय छ, राम्रो समयको योग बनेको छ। त्यही भएर राम्रा कामहरू गर्नुहोस्, मेहनत गर्नुहोस्, राम्रो समयमा धेरै मेहनत गर्नुहोस्, धेरै लगानी गर्नुहोस्, हजुरका लागि राम्रो फल मिल्दैछ। तर चिना कुण्डली हेराएर मात्रै काम गर्नुहोला। कसै कसैको राशिफल एकतिर, चिनाको ग्रह अर्कोतिर हुन सक्छ, एकपटक हेराउनुहोस् गुरुदेवहरूबाट। मिथुन राशिको कुरा गर्नुहुन्छ भने शनि पनि अशुभ, राहु पनि अशुभ, बृहस्पति पनि अशुभ। यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दा पाप कर्ममा मन जाने, दुर्व्यसनीमा फस्ने, मुद्दा मामिलामा फस्ने डर हुन सक्छ। हजुरको कुण्डलीमा पनि शनि अशुभ हुनुहुन्छ, राहु बृहस्पति अशुभ हुनुहुन्छ भने हजुरलाई पनि अनेक प्रकारका झुटो आरोपहरू, काममा बाधाहरू, धनको नाशहरू, फस्ने यस्ता सञ्जालहरू हजुरका लागि हुन्छ। हजुरका लागि पनि एउटा रुद्राक्ष जरुर धारण गर्नुहोस्। हजुरले सातमुखी रुद्राक्ष धारण गरे पनि भयो, आठमुखी रुद्राक्ष धारण गरे पनि भयो, तर जरुर धारण गर्नुहोस्। गुरुदेवहरूबाट मन्त्र विधि गरेको सिद्ध रुद्राक्ष धारण गर्नुहोस्, हजुरका लागि निकै शुभ हुनेछ, निकै राम्रो हुनेछ। यो उपाय हजुरले जरुर गर्नुहोला। र अर्को कुरा भनेको कर्कट राशिका लागि ठिकै ठिकै वर्ष रहेको छ, किनकि गुरु र हजुरका लागि केतु शुभ अवस्थामा हुनुहुन्छ। सुख शान्ति मिल्ने, समृद्धि मिल्ने, अढैया शनिले पनि छोड्ने भएको कारणले गर्दा हजुरका लागि यो वर्ष फलदायी रहनुहुनेछ। अब हजुरले चाहेको खण्डमा दुई मुखी रुद्राक्ष पाइयो भने लगाउँदा हुन्छ, किनकि हजुरको राशि स्वामी चन्द्रमा हुनुहुन्छ है त। यो हजुरका लागि उपाय पनि दिएँ मैले, तर राम्रो छ। सिंह राशिका लागि शनि नराम्रो हुनुहुन्छ। शनि नराम्रो हुँदा झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने हुन सक्छ। प्रेममा हजुरका लागि घाटा हुन सक्छ, कसैले फसाउन सक्छन्। त्यही भएर हजुरका लागि पनि गुरुदेवबाट मन्त्र विधि गरेको सिद्ध रुद्राक्ष धारण गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। शनिबारको दिन हजुरले धारण गर्दा हुन्छ। कन्या राशिका लागि राम्रो दिन छ। राहु र बृहस्पति शुभ छन्, तर शनि हजुरका लागि अशुभ छ। शनि अशुभ हुँदा थुप्रै अब्जसहरू भोग्नुपर्ने हुन्छ, आरोपहरू भोग्नुपर्ने हुन्छ। हजुरका लागि पानीको जस्तो माछ, जस्तै धमिलो पानीमा मासु जसरी फड्केर बाँचेको हुन्छ नि, बाँच्न त बाँच्छ तर सुखले बाँच्दैन नि, त्यसरी हजुरहरू हिँड्नुपर्ने हुनसक्छ। त्यही भएर शनिको लागि हजुरले पनि सातमुखी रुद्राक्ष धारण गर्नुहोला। यसै प्रकारबाट म अर्को राशि भन्न चाहन्छु, तुला राशि। तुला राशिका लागि निकै फलदायी यो वर्ष रहेको छ, निकै राम्रो वर्ष रहेको छ। उन्नति प्रगतिको योग हजुरका लागि बनेको छ। त्यही भएर हजुरका लागि मैले शुभ समय भनेर नै मैले हजुरका लागि बताउन चाहन्छु, किनकि हजुरका लागि निकै राम्रो समय छ। आर्थिक समृद्धिको योग बनेको छ, सुख शान्ति समृद्धिको योग बनेको छ। हजुरले चाहनुहुन्छ भने छमुखी रुद्राक्ष धारण गर्दा हजुरलाई अझै फाइदा हुन्छ, धारण गर्न सक्नुहुन्छ। अब वृश्चिक राशिको कुरा गर्नुहुन्छ भने यहाँनिर वृश्चिक राशि हुनेहरूका लागि अधिकांश ग्रहहरू हजुरका लागि त्यति राम्रा छैनन्, अशुभ फलदायी ग्रह रहेका छन्। हजुरका लागि केही न केही समस्या हजुरका लागि दिन सक्छन्। अडिया शनिले छोडे पनि हजुरले पनि यदि हजुरले सक्नुहुन्छ भने गुरुदेवहरूबाट मन्त्र विधि गरेको सिद्ध हजुरले पनि रुद्राक्ष धारण गर्दा हजुरका लागि पनि एकदमै धेरै शुभ हुन्छ। हजुरले पनि रुद्राक्ष धारण गर्दै अगाडि बढ्नुहोला। हजुरका लागि सबैभन्दा राम्रो भनेको तीनमुखी रुद्राक्ष। यो तीनमुखी रुद्राक्ष गुरुदेवहरूको सल्लाह लिएर हजुरले धारण गर्न सक्नुहुन्छ। धनु राशिका लागि त अब अढैया शनिको प्रभाव छ, के भनौँ, धनु राशिका लागि अढैया शनि छ। त्यही भएर हजुरले सातमुखी रुद्राक्ष धारण गर्नु। हजुरले 2082 सालमा धेरै नै पीडाहरू खप्नुपर्ने हुन्छ, धेरै नै गाह्रो खप्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हजुरले ध्यान दिनु। मकर राशिका लागि निकै शुभ समय छ। शुभ समय भए तापनि हजुरको राशि स्वामी शनि हुनुहुन्छ। हजुरले पनि सातमुखी रुद्राक्ष धारण गर्दा हुन्छ, हजुरका लागि पनि राम्रो। कुम्भ राशिका लागि अब साढेशाती नै छ। मकर राशिका लागि शुभ समय रहे तापनि साढेसातीले छोडे तापनि कुम्भ राशिलाई भने साढेशाती छ, मीन राशिलाई पनि साढेशाती छ। त्यही भएर हजुरले शनिकै उपाय गर्नु राम्रो हुन्छ। शनिका लागि सातमुखी रुद्राक्ष धारण गर्ने, शनिबार मात्रै धारण गर्दा हुन्छ। अरू बार म त माछा मासु खान्छु, म बार्न सक्दिनँ भनेर हुँदैन। एक दिन त बार्नु पर्यो, शनिबार शनिबार बार्ने, यो शनिबार धारण गर्ने अनि यसलाई पूजा कोठामा राख्ने, अर्को शनिबार धारण गर्ने, त्यसरी उपाय गर्न सकिन्छ। समस्या हजुरको शनि होला, राहु होला, कुनै पनि ग्रह होला, तर त्यसको लागि बेस्ट हजुरले उपाय चाहिँ अवश्य पनि गर्नुपर्छ। यदि हजुरलाई गुरुदेवबाट मन्त्र विधि गरेको सिद्ध रुद्राक्षको आवश्यकता छ भने थोरै पिस मसँग बाँकी छ। मसँग सातमुखी पनि छ, आठमुखी पनि छ, नौमुखी पनि उपलब्ध छ, तीनमुखी पनि उपलब्ध छ, चारमुखी, हजुरलाई जुनै पनि चाहियो अहिलेका लागि उपलब्ध छ। हजुरले लिन सक्नुहुन्छ तत्कालको लागि, किनकि हामीले नयाँ वर्षको लागि रुद्राक्ष आफै मैले टिपेर फिल्डमा खटिएर सिद्ध गरेर यसरी माला बनाएर राखेको छु। यो व्यापारको लागि म आएको होइन, मैले व्यापार गर्नु पर्दैन, किन भन्नुहुन्छ भने मलाई धेरैले जान्नु भएको छ, चिन्नु भएको छ है। तर पनि हजुरलाई राम्रो चिज चाहिएको छ, ओरिजिनल चिज चाहिएको छ भने मार्केटमा सस्तो पाइएला, किनकि ठुलो धेरै रुख रुद्राक्ष पाउने ठाउँमा त पाइन सकिन्छ। तर हामीले यसलाई गुरुदेवबाट मन्त्रविधि गरेर चाँदीहरू लगाएर, धागोहरू लगाएर सिद्ध गरेर अभिषेक गरेर दिन्छौँ, त्यसै दिँदैनौँ। हजुरले अर्डर गर्न सक्नुहुन्छ, देश विदेश कुनै पनि स्थानमा हुनुहुन्छ अर्डर गर्न सक्नुहुन्छ। उपाय गर्नुहोस्, अगाडि बढ्नुहोस् र आफ्नो ग्रहका अन्य उपायहरू पनि हुन्छन्। रुद्राक्ष मात्रै उपाय हुँदैन, शनिको लागि नीलम रत्नहरू हुन्छ, ती पनि उपाय गर्नुहोस्। शनिबारको व्रत बस्नुहोस्, ओम सम शनिश्चराय नमः जप गर्नुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस्। जे भए पनि आफ्नो समस्यालाई बेलैमा जानेर समाधानतर्फ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। हजुरको दिन एकदमै धेरै शुभ बनोस्। जय भोलेनाथ, जय।